अब भुन्टीसँग माफी माग्ने भए भूपेन्द्रले। हो दर्शकवृन्द, यता भूपेन्द्रको भने पूर्ण रूपले होस आइसकेको छ, तर ऊ न बोल्न सक्छ न हिँड्न सक्छ। ऊ भने अहिले एउटा ओछ्यानमा सुतिरहेको छ। उसको सारा गुमुट बिचारी भुन्टीले सोधिरहेका छन् र यस्तो अवस्थामा पनि आफ्नो श्रीमतीले गरिरहेको हेरचाह देखेर भूपेन्द्रको आँखा भने रसाएका छन्। केही बोल्न खोज्छ तर बोल्न भने सक्दैन र आँखाभरि आँसु राखी रुन थाल्छ। यसो हेर्दाखेरि भूपेन्द्र भने भुन्टीसँग बोल्न केही खोजिरहेका छन् भन्ने देखिन्छ, तर बोल्न भने सकेका छैनन्। बिचारी भुन्टी भने आफ्नो श्रीमानको दिनरात दुःख नमानी हेरसुसार गरिरहेका छन्। तर यता भूपेन्द्रको भाउजूले भने भुन्टीलाई घरबाट निकाल्न प्रयास गरिरहेका छन्, तर आफै घरबाट निस्केर गए। हो दर्शकवृन्द, यता जब भूपेन्द्रको दाइले बिचारी भुन्टीलाई केही तातो खान मन लाग्यो भने खाऊ भनेर केही पैसा दिएको हुन्छ, तर भाउजूले भने त्यो पैसा बिचारी भुन्टीको हातबाट खोज्छिन् र त्यो देखेपछि भूपेन्द्र दाई भने एकदमै रिसाउन थाल्छ। तर भाउजूले भने आफ्नो श्रीमानलाई नचाहिँदो आरोप लगाउन थाल्छ कि तिमी मभन्दा बढी चासो आफ्नो बुहारीमाथि राखिरहेका छौ, देखाइरहेका छौ, के हो तिमीहरूको सम्बन्ध, के सम्बन्ध छ तिम्रो र त्यो भुन्टी बनाउँदिएको भनेर जे पाए त्यही भनिरहन्छ। त्यही भनिरहेको बेलामा भने भूपेन्द्र दाईले भने आफ्नो श्रीमतीलाई एक झापड हानेको हुन्छ र आफ्नो श्रीमानबाट एक झापड खाइसकेपछि भाउजू भने घर छोडेर बाहिर निस्किसकेका छन्। यता बिचारी भुन्टीलाई घरबाट निकाल्छु भनेर लागि परिरहेका ती जेठानी भने अहिले आफै घरबाट निस्केका छन्। हो दर्शकवृन्द, र भुन्टीलाई यो घरबाट छिटोभन्दा छिटो निकाल्नुपर्छ र यसको लागि हामीले भुन्टीलाई उसको जेठाजु र ससुरा बुवाको नजरमा नराम्रो साबित गर्नुपर्छ, यो घरबाट सदाको लागि निकाल्नुपर्छ भनेर यता भुन्टीको जेठानी भने नन्दनसँग मिलेका छन् र षड्यन्त्र पनि रचिरहेका छन्। र यता अन्तिममा भने आफै घरबाट निस्केका छन् भने यता बिचारी भुन्टी दुःख पाएको आफ्नो सपनामा देखेर रोइरहेका छन् भुन्टीसँग ठोकिने त्यो केटा। र अब के हुन्छ होला भन्ने कुरा आउँदो भागमा हामीले थाहा पाउने नै छौँ। र दर्शकवृन्द, भूपेन्द्रको भाउजू घरबाट निस्किएर गएको ठिक या बेठिक तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्तैपछि नछुटाइ पनि हेर्नुहुन्छ भने भिडियोलाई एक लाइकले च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।